यस्तो गर्मी महिनामा पनि म चाहिँ ज्याकेट लाएर मक्ख परेर हिँडिराखेको छु, किनभने मैले भित्र टी सर्ट मात्रै लगाएको थिएँ नि, मलाई कस्तो कम्फर्टेबल नभएर हो नि त। तर एकैछिन मात्रै लगाएको ल साथीहरू। जहिले तहिले मुड अफ बनाएर बसेको बसेकै कति दिगदार भनेर आज चाहिँ साथीको बर्थडे थियो कि, अनि त्यस पछाडि हिँड्यौँ हामी चाहिँ सबैजना भेला भएर यहाँ होटल समिटमा। हामी चारजना चाहिँ भेला भयौँ, अरू दुईजना चाहिँ, तिनजना चाहिँ आउनु भएको छैन। हामी उहाँहरूलाई वेट गर्दै पर्खिरहेको छौँ रिसरी। हामी चाहिँ समयभन्दा धेरै अगाडि पुग्यौँ, अनि साथीहरू नआउँदा त कस्तो भयो होला। अनि हामी यहाँ सबैजना बाहिरै बसिरहेछौँ उहाँहरूलाई पर्खेर। तिनजनालाई पर्खिनु भन्ने कुराखेरि कस्तो गाह्रो हुन्छ नि, सबैलाई थाहा होला। पर्खिनु चाहिँ एकदम अप्ठ्यारो, अल्छी लाग्ने कुरा हो नि त। अनि हामी चारजना चाहिँ भेला भएर यहाँ फोटोहरू भिडियोहरू बनायौँ। होटल समिटमा गएर मस्तसँगले भिडियोहरू खिच्यौँ सबैजनाले। त्यस पछाडि हामीले कहाँ खाने भनेर ठाउँ हेऱ्यौँ। दुई तिन ठाउँ हेर्दाखेरि यहाँ मात्रै हामीलाई ठिक लाग्यो। अनि हामी सबैजना केटी केटी थियौँ नि त, त्यसले गर्दाखेरि। अनि दिदी चाहिँ आइपुग्नु भयो बल्ल बल्ल, ममता दिदी चाहिँ। अनि गिफ्ट पनि आदान प्रदान भइसक्यो, केकै नकाटी केक पनि वेट गरिरहेको छौँ कि हामीले। अर्को केटीहरूले चाहिँ केक ल्याउने भनेर पर्खेको नि त। हामीले गफ गर्दै एकजना एकजना गर्दै आउँदै हुनुहुन्थ्यो, उहाँहरूको पनि फोटो भिडियो खिच्यो। अनि हाम्रो आजको बर्थडे गर्ल चाहिँ उहाँ हुनुहुन्छ, मेरो साथी हो। अनि आइपुग्यो हाम्रो बल्ल बल्ल बल्ल, कुर्दा कुर्दा 1 घन्टा चाहिँ पर्ख्यौँ होला साथीहरूलाई, बल्ल केक आइपुग्यो। यत्रो लामो समय पछाडि केक आइपुगेपछि हामीले फोटोसुट गऱ्यौँ साथीको। आज चाहिँ उसकै दिन हो नि त, त्यसले गर्दा उसको भिडियो त टन्नै खिच्नुपर्ने हुन्छ, फोटो प्लस। अनि उसको बर्थडे सेलिब्रेट गऱ्यौँ हामीले, सबैजना आइपुग्यो लगभग। ऊ चाहिँ किन खाएको केक भनेर यस्तो हेरेको त त्यो फोटोहरू पो खिचिरहेको छ पोच पोच बनाएर उसले त। कम्ता खुसी हुँदैन, आफूलाई पनि कस्तो खुसी लाग्छ नि, बर्थडे भनेपछि आफैलाई खुसी लाग्छ नि। साथी कस्तो खुसी भइरहेछ यहाँनिर चाहिँ। अनि फोटो भिडियो खिच्ने कार्यक्रमहरू एकदम धमाधम हाम्रो भइरहेको छ। हामी सबैजना उस्तै उस्तै मिल्ने भएकोले गर्दाखेरि कस्तो रमाइलो भयो क्या। मन मिल्ने मन मिल्ने भयो भने चाहिँ राम्रो हुन्छ नि त। फेरि मन मिल्ने भएन भने त कस्तो झ्याउ हुन्छ कि त्यो बर्थडे पनि। सबैजना मस्त हुनुहुन्छ फोटो भिडियोमा। जसै गरे नि जे गरे नि मलाई चाहिँ त्यो केक कतिखेर खानु भन्ने मात्रै पीडा भइराखेको छ कि, भोक पनि लागिरहेको थियो नि त मलाई। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ छिटो काटौँ न छिटो काटौँ केक, मलाई भोक लागिसक्यो, हतार भइसक्यो भनेर एक्लै थिएँ। उहाँहरू चाहिँ सबैजना यसरी मस्त पो बसिराख्नु भएको छ फोटो भिडियो खिच्दै हाँस्दै। म फेरि आफ्नै धुनको छु, खानु चाहिँ भनेपछि के हो के हो, मलाई चाहिँ एकदम खानु चाहिँ मनपर्छ हौ, साँच्ची भनेको कि। अनि उहाँहरूले केक खाइ खुवाइ गर्दै हुनुहुन्छ। साथीको बर्थडे त यत्तिको रमाइलो चाहिँ हुनुपर्छ कि। मेरो पालो कहिले आउँछ, मभन्दा ठुलो ठुलोको पालो त पहिला आउनु पऱ्यो नि त, अनि मात्रै मेरो लास्टमा आउनु पऱ्यो। त्यसले गर्दा म चाहिँ पर्खाइमा थिएँ, उहाँहरू फेरि केही गरिसक्नुहुन्न। मेरो पालो कतिखेर आउँछ भनेर छिट्टो छिट्टो भन्दा भन्दै आइपुग्यो मेरो पालो। अनि मैले सुटुक्क भन्दै थिएँ, मलाई चाहिँ अलिकति केक देऊ न भनेर माग्दै थिएँ। त फेरि साथीले चाहिँ यस्तो मलाई पहिला खुवाउनुपर्छ अनि मात्रै तिमीलाई भनेर त मलाई त फेरि यहाँ ट्र्यापमा पार्यो। अनि मैले उसलाई खुवाएँ थोरै खाने भनेर, मैले चाहिँ यति धेरै खाएँ केक। त्यही भएर धेर खाएर पनि यस्तो मोटाएको, म चाहिँ साँच्ची नै मोटाएको छु धेरै। अनि यहाँ फेरि उसको अर्को साथी यस्तो फेरि उसलाई आफ्नै संसार छ, आफ्नै धुन छ भने जस्तो ह्याप्पी बर्थडे भनेको चाहिँ के हो यस्तो। मैले पनि पछाडिबाट जोस दिइरहेको थिएँ, ह्याप्पी बर्थडे भनेर ठुल्ठुलो स्वरमा कराएर सबैजना छक्क। अनि हामी खान्ते पिन्तेमा लाग्यौँ सबैजना। यो चाहिँ मैले खाएको होइन, साँच्ची नै खाएको होइन ल, मैले त्यस्तो देखाएको मात्रै हो। अनि हामी सबैजना यहाँ खाइरहेको थियौँ मस्त, अनि गफ गाफ कस्तो रमाइलो सबैजना हुँदाखेरि। फेरि मलाई चाहिँ कस्तो लाग्छ भने सबै मन मिल्ने मन मिल्ने भएपछि चाहिँ कति धेरै त्यो पार्टीहरू हुन्छ नि, घुम्नु जाँदा ओर्दा अनि पार्टीहरू कस्तो धेरै रमाइलो लाग्छ कि। म चाहिँ एकदम रमाइलो गर्ने मान्छे हो। सबै कामहरू सकेर अब हामी फर्कियौँ। Thank you for watching अनि again happy birthday to you साथी भन्न चाहन्छु। Bye bye.